Welcome back my vlog part 3 को भिडियो लिएर मैले फेरि पनि आएको छु तपाईहरुमाझ। यो स्टेटभित्र, यो भिल्लामा, यो भिल्लाभित्र के के कस्तो छ दृश्य, के के रहेछ म तपाईहरुलाई भिडियो सर देखाउने छु है त। अब यहाँ चाहिँ पुरा मान्छे हिँड्ने, साइक्लिङ गर्ने रुट अर्कै छ, उता गाडीको रुट अर्कै छ। यस्तो राम्रो छ। यो छेउछेउमा गार्डनहरू, फुलहरू रोपेको छ। अनि यो एरिया चाहिँ धेरै लामो रहेछ, लगभग 3-4 किलोमिटरै होला, कहिले नपुगिने। अनि थकाइ लागिसक्यो, यही माथि रमदान थियो, रमदानको बेला अब केही खानु नहुने। अनि हिँड्या छ हिँड्या छ, अब पुगिन्छ कि अर्को स्टेट पुगिन्छ कि भन्दै भन्दै जाँदा जाँदै यति कति 10-15 मिनट, लगभग 10 मिनट त लाग्यो होला। अनि यो हिँडेको हिँडेकै हिँडेको हिँडेकै दाईहरू चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ भिडियो बनाउनु झन् झुन्डेको झुन्डेकै, अनि झन् हेऱ्यो झन् भिडियो खिच्नु मन लाग्ने। अनि यस्तो राम्रो छ यो रुटहरू, साइकलकै रुट यो चाहिँ। अनि यहाँनिर रनिङ गर्दा पनि भयो, साइक्लिङ गर्दा पनि भयो, एकदम लामो छ यो। अनि यो भिल्लाहरू धेरै लामो रहेछ कि यहाँ भिल्लाहरूको एरिया चाहिँ। म चाहिँ हिँडेको छु, दाईहरू कहाँ पुगिसक्नु भयो, मैले चाहिँ बिस्तारो अब, तर यो अलिकति क्यामेराको त्यो स्ट्यान्ड नभएर चाहिँ मलाई निकै गाह्रो भइरहेको थियो, भिडियोहरू पुरा हल्लिने, त्यही भएर थियो र बिस्तारो गर्न खोजेको। तपाईँहरूलाई म देखाउँछु यहाँको सबै एरियाहरू। अब यही हो, अब भित्र त अब रुमभित्र त छिर्नु मिल्दैन। अब सबै धनी धनी मान्छेहरूले यो किनेर बसेको हुन्छन् घरहरू। अनि यहाँको अहिले यो रमदानले गर्दाखेरि चाहिँ त्यति बाहिर ननिस्किँदो रहेछ, नत्र यहाँ चाहिँ रमदान नहुँदाखेरि चाहिँ धेरै राम्रो। अब सबै भिआइपी एरियाहरू हुन् यिनीहरू, त्यही भएर गर्दाखेरि कस्तो राम्रो घर, एउटै एउटै खालको घरहरू हुन्छ। कस्तो राम्रो छ। पछि पानी बढ्दाखेरि छालले त यता माथि माथिसम्म हान्ने रहेछ नि यहाँसम्म।
त्यो नयाँ नयाँ युट्युबर है, भिडियो खिचेछ। युट्युबर होइन हौ, देख्नै हुन्न भिडियो बनाएको बनाइ गरिहाल्छ।
अनि तपाईँ चाहिँ?
6 महिना चाहिँ तिमी यतै बस्यौ भनेदेखि त 2-3 वर्षको लागि भिडियो बनाउँछौ होला है।
म त टन्नै बनाउने हो।
तिमीले दिनकै अपलोड गर्दा पनि 3 वर्षमा सक्दैन होला। 6 महिना नै यहाँ बसेर भिडियो बनाउँछ।
यहाँ चाहिँ भलिबल
अरे यहाँ त जिप लाइन रहेछ नि त, जिप लाइन बनाएको छ नि
छ नि।
खेल्दा रहेछ, ग्राउन्ड रहेछ, जिप लाइन है।
अनि उता ऊ हेलमेट सेलमेट ओहो, यहाँ जिप लाइन गर्नको लागि चाहिँ आउनुपर्ने।
ओ रहेछ,
अनि उता भर्याङमा माथि चढ्नु पर्ने रहेछ होइन, लाइफ ज्याकेट रहेछ, हेलमेट रहेछ।
यो चाहिँ दुरातल बहराइनको जिप लाइन है।
यहाँ आउनुहोस्,
यहाँबाट सरर पर पुगिन्छ।
जिप लाइन। यहाँ हेलमेटहरू यहाँ माथि सिँढीमा चढेर सुइँ जाने।
हो ए बास्केटबल
यसको डेस्टिनेसन चाहिँ यो पर होला हौ,
भलिबल यो त,
यहाँ रहेछ।
ब्याडमिन्टनको सानो।
यो भलिबल नि अग्लो छ नि त। हेर्नुहोस् त लु गाइस,
अनि यहीँ यत्रो अनि टाइम वेस्ट गरेपछि त अनि
अब कहाँ छ नि?
अरू स्टेट पनि घुम्ने कि अरू स्टेट अब सिधै जाने होला।
ए जाउँ न ल। अब यहाँदेखि फेरि हामी अर्को स्टेट लाग्यौँ। दाइलाई चाहिँ थाहा छ, पहिला पनि जानुभएको, त्यही भएर दाइलाई चाहिँ सबै थाहा भएको कारण उहाँको नेतृत्वमा हामी चलिरहेछौँ। यहाँ अघि एकजना साथी चाहिँ अगाडिबाट भिडियो खिच्दै हुनुहुन्छ। अब यहाँ हामी सरर जानेछौँ। भिडियोहरू यहीँ वरिपरिका रोडमा साइड साइडका केही गार्डनहरू यस्तो राम्रो राम्रो सजाएर राखेको छ। डेकोरेसनै दामी छ कि यहाँ। अब हुनु त भिआइपी एरिया हो, त्यसैले गर्दाखेरि यतिको चाहिँ हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। अब हामी यहाँदेखि जाँदैछौँ। दाइ अगाडि बढिसक्नुभयो, उहाँलाई सबै थाहा छ। उहाँको पछि पछि हामी चल्नेछौँ। अब यहाँ चाहिँ प्राइभेट बोटहरू रहेछ, पार्किङ गर्ने ठाउँ रहेछ। अनि धेरै छ बोटहरू पनि हेर्नु, यो सबै धनी धनी मान्छेहरू। यो बोट कति महँगो पर्छ। अनि हामी चाहिँ अब जाँदैछौँ उता। दाईलाई पहिला आउनु भएको छ र उहाँले सबै लोकेसनहरू थाहा छ, त्यही भएर उहाँको पछि पछि हामी लागिरहेछौँ। यहाँ राउन्डिङ गर्छ यसमा। अब यहाँबाट हामी सायद सिधै जान्छौँ होला। यस्तो राम्रो छ यहाँ। दाईहरू चाहिँ उताबाट घुम्नु हो, म चाहिँ यहाँबाट सिधै गएँ। दाईहरूलाई पछ्याउँदै जान्छु। दामी छ यहाँको ठाउँहरू, यहाँको रोडहरू, यहाँको दायाँ बायाँको गार्डनहरू। अब यहाँ हामी सायद बिचमा आइपुग्यौँ जस्तो छ। अब अर्को स्टेटको लागि यो बिच चाहिँ पार गर्नुपर्छ होला। अब यही यो सुडानीहरू आइरहेछन्, उनीहरू पनि साइकलमा सरर आउँदैछ। मैले बोला हेर्नु चाहिँ हेरेँ, रमाइलो भइरहेछ। आफ्नो आफ्नै तालमा छौँ, दाईहरू पनि भिडियो खिच्दैछन् आफ्नो आफ्नो तालमा, म पनि भिडियो खिच्दैछु। म चाहिँ अलिक बिस्तारो कुदाइरहेको छु, पछ्याउँदै भिडियो बिस्तारो खिच्नु पर्यो भनेको भिडियो के हुनु र। अब यो बिच पनि कस्तो लामो छ, तर कस्तो दामी रहेछ आज चाहिँ। अब उता यो बोटहरू राख्ने जेटीहरू छ। अनि हामी चाहिँ ठ्याक्कै मध्य भागमा पुगेका छौँ, बिच बिन्दुमा। यस्तो राम्रो देखिरहेछ दायाँ बायाँ समुद्रहरू कस्तो राम्रो देखिरहेछ। अब यहाँ हामी एकछिन झरेर फोटोहरू खिच्छौँ, भिडियो बनाउँछौँ भन्ने मलाई लागिरहेछ। यहाँ धेरै बोटहरू पनि प्राइभेटहरू पनि राख्न पाइँदो रहेछन्, प्राइभेट रहेछन्। अनि यहाँ वाटर बोटहरूको एक घन्टाको लगभग 300 बिटी रे र आधी घन्टाको चाहिँ लगभग 22 बिटी पर्ने रहेछ। अनि सकिन्छ त, अनि हामी जस्तो पैसा नहुनेहरू त मरिन्छ त। अनि यो सबै आर्टिफिसियल आइल्यान्ड हो, धेरै भिल्लाहरू पनि छन् यहाँ। धेरै मान्छेहरू घुम्नु, खेल्नु, रमाइलो गर्नु, रम्नु झुम्नु आउँछन् यहाँ। सबै आर्टिफिसियल आइल्यान्डहरू हो यो, त्यही भएर सबै मान्छेहरू। अनि प्राइभेट भिल्लाको, प्रत्येक प्राइभेट भिल्लाको चाहिँ एउटा एउटा प्राइभेट पुल पनि हुँदो रहेछ। अनि त्यहाँ खेल्ने रमाउने। अनि यहाँ 5 स्टार होटलहरू पनि पाउँदो रहेछ, सुपर मार्केटहरू ठुल्ठुलो पाउँदो रहेछ। यहाँको लाइफ स्टाइलै फरक छ। अब हुनु त विदेश जस्तो ठाउँ हो, अब यिनीहरूको लाइफ स्टाइलै फरक छ। अब हुनु त पैसाले गर्छ, सबै पैसावाल भएपछि धनी मान्छेहरूको त के नै हो, गर्नु गर्छ पैसाले पैसाले।